कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। म निरज गिरी र यो कार्यक्रम कुरा पैसाको। नेपालवाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र यो कार्यक्रममा हामी पुँजी बजारका विविध पक्षहरूबारे छलफल गर्दै आइरहेका छौँ र आज हामी दोस्रो बजार सम्बन्धमा चाहिँ छलफल गर्छौँ र दोस्रो बजारमा अथवा सर्वसाधारण लगानीकर्ताहरू कसरी प्रवेश गर्ने, प्रवेश गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ र अब यो बुक बिल्डिङ प्रिमियम विधिहरूबाट पनि सेयर निष्कासन हुँदैछ, यी यस्ता अवस्थामा चाहिँ लगानीकर्ताहरूले के कुरा हेर्नुपर्छ, यी विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र आज मैले छलफल गर्नको लागि ग्लाेबल आईएमई क्यापिटलका पूर्व सिइओ तथा सेयर बजारमा लामो अनुभव हासिल गरिसक्नुभएका पारस मणि ढकालज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
पुँजी बजारमा लामो समय सक्रिय पारस मणि ढकालले झन्डै 22 वर्ष मर्चेन्ट बैंकिङ क्षेत्रमा काम गरिसक्नु भएको छ। लामो समय ग्लाेबल आईएमई क्यापिटलमा प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गर्नुभएका ढकाल अहिले भने पूर्ण रूपमा पुँजी बजारमा सक्रिय हुनुहुन्छ। बैंकिङ पेसाबाट जागिर सुरु गर्नुभएका ढकालले लगभग 5 वर्ष वित्त, ट्रेजरी, क्रेडिट प्रमुखको रूपमा र अडिटरको रूपमा 7 वर्ष काम गरिसक्नु भएको छ। त्यस्तै प्रभु बैंक र ज्योति विकास बैंकमा समेत काम गरेको उहाँको अनुभव छ। उहाँको पुँजी बजार यात्रा पनि बैंकिङ क्षेत्रमा आएपछि नै सुरु भयो। 2066 सालबाट पुँजी बजारमा छिर्नुभएका ढकाल सुरु सुरुमा आइपिओमा लगानी गर्नुहुन्थ्यो। छोटो समयमै उहाँ प्राथमिक बजारबाट दोस्रो बजारमा प्रवेश गर्नुभयो। नेपालको पुँजी बजारमा बुक बिल्डिङको सफल कार्यान्वयनमा उहाँको ठूलो भूमिका रहेको छ। पुँजी बजार स्वचालित रूपमा चल्नुपर्ने धारणा राख्ने ढकाल नियामक निकायलाई नीतिगत लबिङ समेत गरिरहनुहुन्छ।
स्वागत छ पारसजी।
हस्, नमस्कार सर।
आराम हुनुहुन्छ पारसजी?
हजुर, ठिक छ सर।
पुँजी बजार के हो के होइन? किनभने हाम्रोमा अहिले हेऱ्यो भने भनौँ न मान्छेहरूमा कस्तो छ भने पुँजी बजार भनेको त भनौँ मुख्य रूपमा दोस्रो बजार कि बढेको बढै गर्छ, पैसा हाल्नुपर्छ, जसरी पनि पैसा हालौँ, कमाउनै पर्छ, यहाँ त कमाइन्छ भन्ने किसिमको भाष्य पनि हामी देख्दछौँ होइन। यो ब्याकग्राउन्डमा चाहिँ पुँजी बजार के हो, पुँजी बजार के होइन?
मैले बुझेको चाहिँ के हो पुँजी बजार भने चाहिँ यो सधैँ भन्ने गरेको यो जोखिमको व्यापार हो। यसमा कहाँबाट गाइडेड हुन्छ त भन्दाखेरि separation of ownership and control. हामी बाहिर हुन्छौँ, हामीले त्यहाँको स्वामित्व हामीसँग छ, जबकि कम्पनी चाहिँ कसले चलाइराखेका छन् त भन्दाखेरि अरू कसैले हामीबाट डेलिगेटेड अथवा अरू कसैलाई चाहिँ नियुक्त गरेर एक्सपर्टहरूले चलाइराखेका छन् भनेपछि जहिले पनि त्यो दुइटामा चाहिँ ग्याप हुन्छ र यही दुईटा ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ त्यहाँ फन्डामेन्टल एनालाइसिस, आधारभूत मूल्याङ्कन, त्यसपछिको टेक्निकल एनालाइसिस भनेर दुईवटा चाहिँ मार्केटमा भएका बिहेभियरको बेसिस भनेर दुईवटा एनालाइसिसबाट इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने भनेर भन्ने पार्ट चाहिँ त्यसरी आएको हो। र अनि यो पुँजी बजारमा लगानी गर्ने भन्ने बित्तिकै अर्को सम्झिन पर्ने चाहिँ रेसिडुअल इन्ट्रेस्ट भनेर भन्छौँ हामीले। रेसिडुअल इन्ट्रेस्ट भनेको चाहिँ के हो भन्दाखेरि सबैभन्दा अन्तिममा चाहिँ क्लेम लाग्ने कसको त भन्दाखेरि सेयर होल्डरको हो।
हजुर,
हामीले हेर्न पर्ने भने दुईवटा चिज हो। त्यही भएर कसैले हजुर मैले सबैभन्दा अन्तिममा मैले पाउने हो भनिसकेपछि त्यसो हुनाले दुईवटा प्रिन्सिपलकोमा बसेर चाहिँ हेर्न पर्यो।
भोलि डुबिहाल्यो भने म कहाँ छु?
नयाँ लगानीकर्ता आउने अथवा अहिले नै पनि कसैले लगानी गरिरहनु भएको छ भनेदेखि दुईवटा प्रिन्सिपल, एउटा separation of ownership and control भनिसकेपछि हाम्रो कन्ट्रोलमा हुँदैन। मेरो कन्ट्रोलमा हुने बित्तिकै त मैले त्यो कम्पनीको डाइरेक्टली कारोबारै गर्न पाउँदिनँ, यो अन्तर्राष्ट्रिय सिद्धान्तै हो, नेपालमा पनि अहिलेसम्म भइराखेको यही नै हो। र धितोपत्र बजार आफै भनेको एउटा सूचनाको व्यापार, त्यसमा अर्को आएको सूचनाहरूलाई प्रपरली एनालाइसिस गर्न सक्नु पर्यो। अर्को जोखिम नै हो। हामीसँगै साथी छन्, सम्झना फाइनेन्स कहाँ छ हामीलाई थाहा छैन, क्रिस्टल फाइनेन्स कहाँ छ थाहा छैन, लिस्टेड कम्पनी थियो नि त।
हजुर,
भनेपछि त्यसलाई पनि ध्यान दिएर अहिले रिसेन्टली आजकै कुरा गर्ने हो भने केआरबिएल कारोबार बन्द भएको छ भन्ने बित्तिकै त अहिले लगानी गरेका पैसाहरू त अब त ठप्प भएर बन्द भयो नि त। भनेपछि त्यति सजिलो छैन। फेरि यति सबै कुरा गर्दा गर्दै पनि के चाहिँ हो भने धितोपत्र बजार नै हो एउटा मात्रै यस्तो माध्यम जसले चाहिँ इन्टरप्रिनियरसिप डेभलप गराउँछ भन्छु म चाहिँ।
मलाई अलिअलि प्रतिफलको आश छ, किन लगानी गर्ने भनेको प्रतिफललाई हो। मसँग धेरै ठुलो पैसा छैन, मसँग अलिअलि पैसा छ भने म के गर्ने त पुँजी बजार प्रवेश गर्दा?
म समय पनि दिन सक्छु, चाहेको इन्फर्मेसनहरू म लिन सक्छु, चाहेका कुराहरू पढ्न सक्छु, गरेर जान सक्छु। बुझ्न पर्ने भन्यो भने उनीहरूको लागि डाइरेक्टली माइन्युटली हेरेर जान सक्नेलाई सेकेन्डरी मार्केट नै हो। त्यसमा के के हेर्ने त भन्दाखेरि पिईको कुराहरू, इपिएसका कुराहरू होलान्, अनि डिभिडेन्डको ऊ चाहिँ उसको प्याटर्नको पार्टहरू के छ, अहिलेकै क्राइसिसमा पनि कसरी बसेर गएको छ, नाफा नोक्सान हिसाबै हेर्दाखेरिमा पनि त त्यहाँ अपरेटिङ प्रफिट र नन अपरेटिङ प्रफिट भनेर छुट्याइदिएको हुन्छ।
दिइरहेछ के छ? हजुर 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 हजुर,
भनेपछि नन अपरेटिङ प्रफिट हो भनेदेखि त्यो एकै वर्षको लागि मात्रै हुन्छ। उसो कुनै घर जग्गा थियो, जग्गा आज यसपालि बेच्यो भनिसकेपछि त अर्को वर्ष त फ्रिक्वेन्टली दोहोरिएर आउँदैन।
आउँदैन त्यो। हजुर हजुर,
भनेपछि त्यो बेलामा अपरेटिङ प्रफिटलाई कति वेटेज दिने, नन अपरेटिङ प्रफिटलाई कति वेटेज दिने
अलिकति एनालाइसिस गर्न सक्छु होइन भने म सेकेन्डरी मार्केटमा, होइन भने चाहिँ म के गर्ने त?
सेकेन्डरी मार्केटमा। हजुर, होइन भनेदेखि चाहिँ अहिले त्यही त धितोपत्र बोर्डबाट अहिले गरेको दुईवटा अरू प्रोडक्टहरू छ। एउटा पोर्टफोलियो म्यानेजमेन्ट भनेर छ।
हजुर,
पोर्टफोलियो म्यानेजमेन्टमा 3 लाख रुपियाँसम्मको क्यास दिएर अथवा सेयरै लगेर दिएर चाहिँ सुरु गर्न सकिन्छ।
3 लाखसम्मको
चाहिँ अर्को म्युचुअल फन्ड पनि छ। र अब आजको दिनमा म्युचुअल फन्डकोमा हेर्दाखेरि चाहिँ झन्डै झन्डै अहिलेको एफडीको रेटहरूलाई चाहिँ बिटै गरेर देखिन्छ म्युचुअल फन्डले पनि।
हुन्छ। हजुर, हो, 10% भन्दा जेनरली हेर्ने हो भने प्रायः जसोले 10%भन्दा माथि नै दिएको पनि अवस्था देखिन्छ।
हजुर, त्योभन्दा माथिको उ नै छ। हजुर, 10-12%को हजुरको रिटर्न, एनुअलाइज रिटर्न देखिन्छ।
हजुर, हो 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 हो,
त्यो कुनै वर्ष दिने कुनै वर्ष नदिने भन्ने होला। जस्तो अब मेरै अन्डरकोमा भएको ग्लाेबल आईएमई समुन्नत योजनाकोमा पनि जम्मा हामीले 2 वर्ष दिएको हो डिभिडेन्डको पार्ट चाहिँ, तर त्यो नै गर्दा 105% दिन भ्यायौँ हामीले।
हजुर,
भनेपछि 105%ले उ गर्दाखेरि 7 वर्षको थियो, 15%को एनुअलाइज रिटर्न भयो भनेपछि त्यो मेन्टेन गर्यो। अनि अर्को अब अहिलेसम्म त आइपिओ 100 रुपियाँमा आउन्जेलसम्म आइपिओ नै पनि हालेर जान सक्यो। अब त्यो पनि लङ टर्मको लागि राख्ने कि सर्ट टर्मको लागि कम्पनीको स्पेसिफिक अनुसारको गरेर जाने हो। तर अब यही चिज भोलि बुक बिल्डिङ त्यसपछि प्रिमियम आउँदाखेरिकोमा चाहिँ के हुन्छ त्यो बेलाको लागि चाहिँ अहिलेदेखि नै प्रिपेयर्ड भएर बस्नुपर्ने भन्ने देखिन्छ।
हो, मा जाँदाखेरि हो, हजुर, हुनुपर्छ भन्ने। हजुर,
अब त्यो भएको कारणले गरेर फन्डामेन्टल्ली कम्पनीको बारेमा पनि के भने अहिले त यत्र के अरे मिडियाहरू छन्, ऊहरू छन्, अब हजुरहरू नै पनि फाइनेन्सियल लिट्रेसी भनेर उ गरिरहनु भएको छ। कम्पनी त्यतापट्टिबाट आउने त्यो इन्फर्मेसनहरू लिन खोज्नु पऱ्यो होला।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
अब जे जस्तो कम्पनी पनि म त पब्लिकमा गइहाल्छु भने, किनभने इस्यु म्यानेजरहरूको अहिले न्युजमा आउँछ भनौँ न होइन, हेर्दाखेरि फलानु कम्पनीसँग चाहिँ इस्यु म्यानेजमेन्टको सम्झौता गरियो भनेर एकदम फोटोसहित एकदम हाइलाइट भएर आइरहेको हुन्छ। त्यहाँ हेर्दाखेरि जे जस्तो कम्पनी पनि आउनलाई चाहिँ नि प्रयासरत भएको देखिन्छ होइन। भनेपछि यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
कुनै कुनै आइपिओहरूको एग्रिमेन्ट भयो भन्दाखेरि त अचम्म लाग्छ, साँच्चीकै त्यो कम्पनी आउँछ त?
हजुर
मैले एउटा बिजनेसमा एउटा एड अन गरेँ भनेर सिइओको पार्टमा पनि ऊ चाहिँ होला। पहिला पहिला मै सिइओ हुँदाखेरि हामीले गएर बुझाउनु पर्थ्यो, यो कारणले यसरी गरेर आइपिओ आउन सकिन्छ त भन्दाखेरि हो र हामी कमाइराखेका छौँ, उ गरिरहेका छौँ, ट्रान्सप्यारेन्सीका कुराहरू भन्ने थियो। भनेपछि अहिले चाहिँ चेन्ज भएर आएर उहाँहरूले फलोअप गरिरहनु भएको छ।
हजुर,
भनिसकेपछि त्यहाँ केही न केही चिज चाहिँ इस्यु म्यानेजरै हो भनेदेखि अहिले त जम्मा एउटा त्यो ड्यु डिलिजेन्स सर्टिफिकेट एउटा हो साइन गर्ने होइन, त्यसमा पनि उनीहरूले प्रोभाइड गरेको डकुमेन्टको बेसिसमा भनेर आउँछ, अरू खासै केही आउँदैन।
मात्र आधारमा, हजुर, हो हो, आधारमा, हो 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 हो,
त्यो लायबिलिटीको पनि उ गरेर जाने हो भनेदेखि एउटा होला। अनि अर्को हजुरको जति जेसुकै भएर उ गरेर आए पनि त अल्टिमेट रेस्पोन्सिबिलिटी त धितोपत्र बोर्डको हो नि त।
एज अ रेगुलेटर होइन
धितोपत्र बोर्डलाई धितोपत्र ऐनले नै त्यहाँ इन्भेस्टरको प्रोटेक्सनको कुराहरू पनि छ, ट्रेडिङको उसको पनि छ।
भनेर भनेको छ। हजुर,
त्यो इस्युको बोर्डमा पनि त इन लार्ज त
भनेपछि यहाँको सुझावमा चाहिँ नि रेगुलेटरले अलिकति चाहिँ नि चनाखो चाहिँ हुनुपर्छ, ताकि भनौँ न त्यो फ्लाइ बाई अपरेटर भनेर हामी एउटा टर्म युज गर्छौँ नि होइन, आयो पैसा उठाएर भाग्ने चाहिँ अवस्था सिर्जना नहोस् भनेर होइन।
इन्भेस्टरको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने पार्टको त्यो गर्न सक्ने त्यहाँको म्यानेजमेन्ट सबै चिज हेरेर त्यसपछिको एप्रुभलको पोर्सनमा गयो भनेदेखि त कुनै पनि कम्पनी इस्टाब्लिस भइसकेर पब्लिक लिमिटेड कम्पनी हुने बित्तिकै उसले उ गर्नुपर्छ।
हजुर हजुर हजुर, तर त्यसमा पनि अब भनौँ न पारसजी, अब म आफू पनि धितोपत्र बोर्डमा काम गरेर आएको चाहिँ नि, अब हाम्रो ऐन नियम र संसारको आइएसको प्रिन्सिपल भनौँ न हेऱ्यो भने चाहिँ नि डिस्क्लोजर बेस्ड पोलिसी भनेर भनिन्छ होइन। भनेको रेगुलेटरले मेरिटमा यो कम्पनी राम्रो छ, यो कम्पनी राम्रो छैन भन्दा पनि त्यसको रियल इन्फर्मेसन चाहिँ नि त्यो डकुमेन्टमा छ कि छैन जुन विवरणपत्र बनाउँछ। अब हामी कहाँ कतिले विवरणपत्र अध्ययन गर्छन् त्यो फेरि आफ्नो ठाउँमा छ, तर एज अ रेगुलेटर चाहिँ त्यो पार्टलाई पनि हामीले चाहिँ हेर्नुपर्छ कि
होइन, हजुरको यस्तो छ, मैले त्यहाँ चाहिँ जस्तो फर्स्ट टाइम कमरको फर्स्ट कमरको हिसाबले पहिलोचोटि आएकोमा झुकिन पनि सक्छ, झुक्याउन पनि सक्लान्, तर अहिले नै पनि हेर्नु ग्रुपै कम्पनीहरू पनि त आइरहेछ नि त। मैले कहाँ छेउ लगेर जोड्न खोजेको भने त्यही ग्रुपको उसको अथवा त्यहाँको मेजोरिटी भएको चाहिँ उसको त्यो कम्पनीले पर्फर्म गरेको छैन भन्दा सेकेन्ड कम्पनी नआउने बनाइदिँदा त्यो कम्पनीमै उसले फोकस गर्छ नि त। हो, त्यहाँ छेउ चाहिँ भएन कि भन्ने बाटो हो।
गर्छ कि भन्ने। हजुर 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 हजुर
जस्तो हजुरको अहिलेकै उसमै पनि रिसेन्टली कुनै एउटा कम्पनीको कर्पोरेट गभर्नेन्सको कहाँ छेउसम्म ग्याप भइसकेको छ भने अब 3 वर्षमा त सेयर बेच्न पाइन्छ।
लक इन पिरियड सकिन्छ रियल सेक्टरका कम्पनीहरूमा।
सर्टेन एउटा टाइम पिरियडको उसकोमा भइसकेपछिको अहिलेको रिसेन्टली कुनै एउटा कम्पनीहरूले हेरेर जानुभयो भने कुनै एउटा लिस्टेड कम्पनीको नाममा 500 किता सेयर छ, त्यहाँबाट भएभरका प्रमोटरहरू चाहिँ त्यहाँबाट रेलिगेटेड चाहिँ प्रमोटर डाइरेक्टर छन् भनेपछि त के बुझ्ने त, मार्केटमा दिएर इन्फर्मेसन पनि हो होइन, गइसकेका छैनन् होला, जाने तयारीमा पनि होला।
हजुर हजुर भनेपछि रियल प्रमोटर गइसकेका छन्। हजुर छन्।
त्यो कम्पनी कसको कन्ट्रोलमा छ त?
हजुर
जबकि आइपिओको बेलामा हेऱ्यौँ भनेदेखि त्यो कम्पनीमा त्यही ठुला इन्भेस्टरभन्दा बाहेकको अरू डाइरेक्टरमै थिएनन् भनिसकेपछि धेरै चिजहरू भएको छन्, यसलाई चाहिँ अलिकति ओभरअल गरेर जानुपर्ने छ भन्ने हिसाबले गरेर जान खोजेको।
छैन। हजुर रेगुलेटरले। हजुर हो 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 हो
अब हजुरले अघि बुक बिल्डिङ प्रिमियम भन्नुभएको हिसाबले चाहिँ म अहिले म भोकल चाहिँ कहाँ हो भने मैले अहिले बुक बिल्डिङ सुरु भइसकेपछि चाहिँ अब नेपालको कन्टेक्समा बुक बिल्डिङै आउनुपर्छ भन्ने मान्छे हो म।
हजुर हजुर हो हो हो
प्रिमियम र बुक बिल्डिङलाई हजुरको कम्पेयर गरेर हेरौँ, दुइटै कम्पनी म सिइओ हुँदाखेरि मैले नै लिएर आएको, सर्वोत्तम पनि रिलायन्सको पनि प्रोसेसहरू गरेर मैले अर्गनाइजेसन एक्जिट भइसकेपछि एप्रुभल आयो दुइटैको आउन चाहिँ, तर त्योभन्दा अगाडिको अघिल्लो फेजको प्रोसेस मैले नै गरेँ।
हजुर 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 सुरुवात गर्दा। हजुर हो हजुर हो हो जब त्यो बुक बिल्डिङको अगाडिको भनौँ न त्यो जुन प्रिपरेसनहरू छ यहाँ हुँदाखेरि नै सुरु गर्नुभएको थियो।
हजुर हजुर, होइन सबै चिजै सबै मैले गरेँ हो।
हजुर हो हो हो
त्यसमा जस्तो हामीले भ्यालुएसनकै पार्टहरू पनि मैले त्यो बेलामा त्यहाँ भ्यालुएसन धेरै चिजहरू छन्, जस्तो हामीले बियरिस साइकल नेपालको चाहिँ 3 वर्ष हो भनेर 3 वर्षको मन्थली, क्वार्टरली अनि एनुअल फिगरहरू तानेर त्यसपछिको लिस्टहरू तानेर लिएर आएर धेरै चिजहरू क्यालकुलेसनहरू गरेको छ।
हजुर हजुर हजुर
तर त्यो त मार्केटमा त्यसको कुनै कुरै आएन होइन हजुरको।
आएन। हजुर हो हो
अब त्यसमा अनि अर्को के भन्दाखेरि बुक बिल्डिङको पोर्सनमा चाहिँ कसरी वैज्ञानिक बाहिर पनि त किन चलाए उ गरे भनेर भन्दाखेरि कम्पनीको बारेमा if you want to know you will know होइन।
बनाउनु। हो हो
प्रिमियमको पार्टमा चाहिँ प्रोस्पेक्टस मात्रै हो, प्रोस्पेक्टसमा उसमा र अनि जसरी अहिले एप्रुभलका र उसका कुराहरू पनि भइराखेका छन्, बजारमै आएको हल्लाको उसको म कुरा गर्ने हो भनेदेखि धेरै कुराहरू छन् भनेपछि त्यहाँ बन्द कोठामा ऊ गऱ्यो अरे डकुमेन्ट गयो, डकुमेन्ट गइसकेपछि एप्रुभल प्रिमियम त्यसै गरी आउने भयो।
हो हजुर
प्रोस्पेक्टस अहिले सरले पनि भन्नु कतिजनाले पढ्छन् कतिजनाले पढ्दैनन् भन्ने क्वेसन गऱ्यौँ हामीले होइन।
हजुर आफ्नो ठाउँमा छ। हो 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 हो
अब अहिले नै उ गर्दाखेरिमा पनि हामीले सँगै आएको दुईवटा प्रिमियममा आएको र हजुरको बुक बिल्डिङमा आएका दुईवटा कम्पनी छन्। बुक बिल्डिङबाट आएको कम्पनीले लास्ट इयर पनि बोनस दिएको थियो, अहिले पनि डिभिडेन्ड दिएर ऊ छ, जबकि अर्को कम्पनी उसको एक्चुअल राइट टाइम पिरियड पुग्या पनि छैन, उ गरे पनि छैन, उसले फेरि राइट लिएर आउने भनेर आइसकेको छ।
पर्फर्मेन्स घटेको छ। हजुर हजुर हो
अब त्यसको एक्सन कसरी हुन्छ, जस्तो पोलिसीमा गऱ्यो भने त 2 वर्ष पुग्या हुनुपर्ने ऊ हुने भन्छ, त्यो चिजै पनि नभइकन आइसकेको छ भनेपछि एउटा डिफ्रेन्सको पार्ट त देखिसकेको छ।
हजुर हो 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 हो
अब हजुरको बुक बिल्डिङको पोर्सनमा के भयो त, हामीले नै गर्दाखेरि पनि हामीले कसरी गऱ्यौँ भनेर भन्दाखेरि पहिला सुरु कम्पनीले डिटेल्सहरू दियो, हामीले भ्यालुएसन गऱ्यौँ, मार्केटलाई हेरेर मार्केटको बेसिसमा भ्यालुएसन गऱ्यौँ, त्यो भ्यालुएसन गरेपछि भ्यालुएसन पठाइदियौँ सबै क्युआइआईहरूलाई।
हजुर हो
क्युआइआईहरूले त्यो स्टडी गरेर आइसकेपछि अब बाहिरको भएको प्र्याक्टिसमा थाहा छैन, हामीले यहाँ चाहिँ साइट पनि भिजिट गरौँ भने हामीले फ्याक्ट्रीहरू भिजिट गराइदिएको हो।
गर।
त्यहाँ उहाँहरूले साइटमा गएर हेर्नुभयो, एक्जिस्टेन्स छ कि छैन, ऊहरू सबै चिजहरू हेर्नुभयो।
हजुर
त्यति भएपछि एउटा रोड सो भयो, रोड सोमा पनि धेरै क्वेसन्सहरू आए।
हजुर हजुर
क्वेसन आएर उ गरिसकेपछि अनि हामीले दिएको डकुमेन्ट, हाम्रो भ्यालुएसन सबै चिज राखिसकेर उहाँहरूले मार्केटको हजुर सबै चिज गरेर उहाँहरूले क्यालकुलेसन गरेर पठाउनु भयो।
हजुर आफू क्यालकुलेसन गर्नुभयो होला पक्कै पनि। हजुर हो
त्यसैको बेसिसमा एउटा कट अफ रेट भनेर एउटा रेट चाहिँ हामीले डिटरमाइन गऱ्यौँ हजुर हो।
हजुर हायर र लोवरलाई राखेर।
त्यसपछि अनि सेल्स प्राइस चेन्जको कुराहरू गरेर आइयो र त्यहाँबाट एप्ली ऊ भएर आयो।
हजुर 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 हजुर
अब यसमा अर्को नेपाल उसकै कन्टेक्स्टमा चाहिँ भएको एउटा सर्वोत्तमकोमा अब हामी सबैलाई थाहा छ त्यो अगाडिदेखि नै एउटा खालको कन्ट्रोभर्सी हुँदै आयो, त्यसमा रोकेर गयो।
हजुर हजुर
तर अर्को पार्ट चाहिँ रेगुलेटरीबाट पनि ब्लन्डर भएको चाहिँ के हो भन्दाखेरि बुक बिल्डिङ र प्राइस सेन्सिटिभ इन्फर्मेसन भइसकेपछि यो त it should have been 10 दिनमा, 15 दिनमा, 20 दिनमा दिने एप्रुभल भन्ने कुराहरू पनि त थियो नि त हजुर होइन।
हजुर लामो अवधि चाहिँ रेगुलेटरले पनि राख्नु भएन, किनभने बिजनेस त अनगोइङ बिजनेस हो भन्ने यहाँको सुझाव।
अब त्यो हो हजुर होइन, अब त्यो नै भएको कारणले गर्दा फेरि एप्रुभल कस्तो बेलामा आयो, अझ कतिपय उसमा क्वेसन गर्दाखेरि म यो उसको बुक बिल्डिङको अनरसिप म लिन तयार, मैले लिने गरेको छु सधैँ।
हजुर
नेपालको कन्टेक्स्टमा बुक बिल्डिङै चाहिने हो। मैले त्यो बेलामा पनि भने मलाई वाइवाई ल्याउनु छ, जुन हामीले नै खाएर हामीले पैसा तिरेर कुनै अहिले पर्सनल एकाउन्टमा गइरहेको छ, सूर्य नेपाल ल्याउनु छ, डाबर नेपाल, मैले बोलेकै हो त्यो बेला पनि होइन, म अनरसिप लिन तयार।
सुरुवात हो हजुर हजुर हो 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 हो
अनि मलाई कसैले अनि तैँले गरेको त 912को रोक्यो त भनेर भन्थ्यो। मैले त्यो बेलामा भनेकै के हो भने मैले त म कहाँ आएको डकुमेन्ट अडिटेड ऊ सबै चिजमा, किन हामीले पनि त थर्ड पार्टीलाई चाहिँ त हामीले विश्वास गर्ने हो।
हजुर हजुर हो
मेरो पनि ब्याकग्राउन्ड त्यही सिए ब्याकग्राउन्ड नै हो, आइक्यान छ, आइक्यानबाट लाइसेन्स उसले चाहिँ गरेर एप्रुभल दिएर गरेर गएको सबै चिज गरेको भन्यो भने अहिले पनि भ्यालुएसनमा सर्टेन काहीँ केही डिस्क्रिपेन्सिसहरू आएको छ भने मिलाएको छौँ हामीले, त्यो सबै अब त्यसलाई डिस्काउन्ट गरेरै उनी गरेर लिएर आएको छौँ।
हो हो आएको हो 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 हजुर हो हो
एप्रुभलको पोर्सन चाहिँ के भयो भन्दाखेरि त्यही डकुमेन्टमा भ्यालुएसन निस्किएको छ 912 रुपियाँको, त्यहाँसम्म पुगेको 57को अराउन्ड 55देखि 57को बिचको चाहिँ एभरेज इपिएस छ, 912 आएको त्यसको कारण त्यो गरेर अनि फर्स्ट क्वार्टरको डेटामा कम्पनी आफैले 96 पैसा एनुअल ऊ भनेर आएको छ, अनि एप्रुभल आएको छ त्यसैको बेसिसमा।
रिटर्न हजुर पैसा भन्छ
भनिसकेपछि त अब क्वेसन गर्ने कि नगर्ने होइन।
पाइने के हजुर
अब हुन त अहिले त्यो बेला एप्रुभल गर्नुमा आउटगोइङ पनि भइसक्नु भएको छ, अब के थियो त्यो उसमा भन्यो भनेपछि बिग्रिएको पार्ट चाहिँ त्यहाँ छेउ चाहिँ एउटा टाइमै पनि लम्बेर उ गरेर गयो, जबकि
हजुर हजुर। मुख्य चाहिँ यहाँको बनाउने, अब यसलाई अझै पारदर्शी बनाउने हो भने एउटा त अडिटरहरूले अडिट गरेर आएको इन्फर्मेसनलाई पत्याउने कि नपत्याउने भन्ने एउटा पार्ट भयो, अब ती कहीँ कमीहरू छ भन्ने भयो। अर्को रेगुलेटरले पनि के गर्नु पर्यो भन्दाखेरि बुक बिल्डिङ छ भने चाहिँ म भनौँ न 15 दिनभित्र त्यसलाई चाहिँ लम्बाउनु भएन, त्यसले गर्दा चाहिँ एउटा विश्वास पनि होइन।
हजुर हजुर
र अर्को त अब यहाँको सुझावमा के भन्नुभयो भने जस्तै त्यस्तो अवस्था छ भने तिमी रिभिजिट गर भनेर पनि रेगुलेटरले भन्नुपर्ने चाहिँ भनौँ न।
होइन, फेरि यही भएको चिज चाहिँ कहाँ थियो भने सर्वोत्तमको केसमा त 501को सबै चिज गरिसकेर 401मा गरे पनि त हो नि त, भएकै पनि थियो।
हजुर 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 हजुर
मैले कहाँ छेउ लगेर जोड्न खोजेको भने सबैतिर ट्रान्सप्यारेन्सी, अब त्यो उ गर्न सकिँदैन होला, तर फेरि बुलडोज गर्ने उनै गरेर जाने त रेगुलेटरीकै काम हो नि त।
हजुर
रेगुलेटरीले म इन्सपेक्टर ए यो पोजिसनमा बसिरहेको छु, I will be there to protect the interest, सबै लेभलमा सकिँदैन होला, तर ओभरअल देखिने उसमा त गरेर जान पर्यो त्यस भनेर भन्ने चाहिँ।
होइन हजुर हजुर हजुर
किनभने अघि नै पनि हामीले गरेर गयौँ, इन्भेस्टरको पार्टमा जतासुकै जे जे गर्ने मैले कमाएँ भने कमाइहालौँ भन्ने नै हुन्छ।
हजुर हजुर
कम्पनीको उसकोमा त्यहाँ पनि त पछाडि अझ इन्स्टिट्युसनल ए के अरे प्रमोटर्सहरू छन्, उनीहरू पनि हामी एक्जिट हुन पायो भने भइहालौँ हो।
हुनुहुन्छ, इन्भेस्टर नै हुने उनीहरू पनि हो हो हो
पहिला सुरु त मलाई पर्सनलै हेर्ने हो नि त सबैले, जबकि त्यसैको लागि लिएर आएर रेगुलेटरीको पार्ट त त्यसै त होइन।
संस्था हजुर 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 हजुर
भनेपछि रेगुलेटरीकोमा चाहिँ एउटा लेभलमा पब्लिक इन्ट्रेस्टको उसमा चाहिँ सबै चिज हेरिदिने भन्ने होइन, अनि बताउने नै उसमा पनि यो यो हो भनेर भने जुन खालको लिट्रेसी र उसका कुराहरू छन् चाहिँ त्यसमा चाहिँ ल्याप्सेस भएको भन्ने एउटा चाहिँ त्यो बुझेको। अनि अर्को त अब अहिलेकै उसकोमा किनभने जहिले पनि चोर त पुलिसभन्दा एक कदम अगाडि हुन्छ भन्ने नै छ।
हजुर भनाइ नै छ त्यो हो
भनिसकेपछि त्यसमा मैले जोड्न खोजेको अघि नैको उसमा पनि कहाँ छेउ जोड्न खोजेको भनेर भन्दाखेरि साँच्चीकै कर्पोरेट गभर्नेन्स र उसका कुराहरू लिएर भने मैले अघि भने यहाँ त एउटा ग्रुपले एउटा मात्रै कम्पनी चलाएर बस्या भन्ने त छैन, कुनै एउटा कम्पनी आएर लिस्टेड भइसकेको छ, त्यो कम्पनीले त्यही लेभलको चाहिँ पर्फर्म गरेको छैन, उ गरेको छैन, कर्पोरेट गभर्नेन्सदेखि लिएर सबै कुराहरू भन्दै सेकेन्डचोटिकोमा त उसलाई त टाइट गर्न सकिन्छ नि त, तिमीले यो फर्स्ट कम्पनीमा यो यो चिजहरू गरेका छैनौ, त्यो भएको हुनाले तिम्रो चाहिँ कम्पनी आउँदैन है, पहिला सुरु त्यसलाई बनाएर जाऊ, त्यो के कारणले भएन प्रपर एक्सप्लेनेसन देऊ भनेर जाने त्यो खालको बन्न सक्यो भने रेस्पोन्सिबिलिटीका उसका कुराहरू पनि आउँथ्यो होला।
छैन डिस्क्लोज गर आउँछ हजुर
त्यो पनि नगरेर जाँदाखेरिको केसमा चाहिँ अब जसले जे गर्दाखेरि पनि हुन्छ जसरी पनि हुन्छ भनेर चाहिँ उ गरेर गयो कि अब आइसकेर कस्तो देखियो भनेर भन्दाखेरि आइपिओको त एप्रुभल मात्रै हो गाह्रो, एप्रुभल हुने बित्तिकै त यता लिएर आउँला, त्यसपछिको त ऊ अब अहिलेकै रिसेन्टली उसमा हेऱ्यो भने त मलाई 2 वर्ष हुनुपर्छ, त्यो लिगल्ली म्यान्डेट भएको चिज पनि छैन, म राइट डिक्लेयर गरिहाल्छु, फेरि मार्केट आजको दिनसम्म हामीले पनि बुझाउन नसकेका होला, हजुर नै पनि फाइनेन्सियल लिट्रेसीमा हुनुहुन्छ, म पनि छु, राइट उसको पार्टमा गरेर आइसकेपछि किन म एक्जिट हुने हो, मैले बढाएँ भइहाल्यो नि, म बढेर भन्ने हिसाबले मार्केट त्यसरी उ गरेर गइरहेछ।
भन्ने भनेर हजुर अप्रुभल भएपछि हो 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 हो
अनि रिटेलरकोमा त जुन खालको इनडेप्थ फाइनेन्सियल इन्फर्मेसन पुग्न पऱ्यो त्यो पनि पुगेको छैन, नपुगेको कारणले गरेर अनि जति जेसुकै नै भए पनि यो मार्केट भने म्यानिपुलेसनै हो भन्छु म, यहाँ मात्र होइन डेभलप्ड कन्ट्रिजहरूमै पनि त सुनिन्छ, हजुर भइहाल्छ।
पनि छैन हजुर हजुर त्यहाँ म्यानिपुलेट त जहिले पनि गर्न खोजिहाल्छन्
भनेपछि अब एउटा कारबाहीको केही पनि देखिँदैन, कसैलाई कारबाही गरे उ गरे भन्ने पनि देखिँदैन।
हजुर छैन
अब त्यो भइसकेपछि एउटा मनोबल त्यहाँबाट पनि बढ्यो होला।
हजुर
अर्को कुरो अब सकेसम्म त अहिलेको to some extent we are in a crisis, यो बेलामा कमाएको छ भने ठिकै छ नि त भन्ने हिसाबले दौड्या पनि देखिन्छ।
हजुर भन्ने हजुर पनि देखिन्छ
भनेपछि त्यो हुनाले सबैतिरबाट ट्रान्सप्यारेन्सी मेन्टेन गर्नु पऱ्यो गर्ने भन्ने एउटा पार्ट होला, तर यसमा पनि अलि बढी रोल चाहिँ रेगुलेटरकै हुनपर्ने हो कि उ गर्नुपर्ने हो कि।
हजुर। रेगुलेटरले चाहिँ अलिकति रेगुलेटर फ्रन्ट एपेक्स र फ्रन्टलाइन दुइटै मिल्नु पऱ्यो होइन।
हजुर अब यही चिज बाहिर हेर्ने भने काहीँ न काहीँ केही कसनरी इन्फर्मेसनहरू चाहिँ आउँछन् कि, जस्तो अस्ति केआरबिएलकै उसकैमा पनि मलाई प्राइसिङको पार्टमा चाहिँ मैले सधैँ के भन्छ it's a के के अरे मार्केटमा बायर र सेलरले ड्रिभन हुन्छ, उसले कसरी बुझ्यो भनेर आउनेमा भोलि डुब्यो भने पनि भन्ने गरे, हामीले भन्ने गरे पनि के भने फेरबाट लड्ने गरेलाई राम्रो राम्रो भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन भन्ने नै गरे।
हजुर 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 हुन्छ भन्ने। हजुर हजुर हजुर
तर मैले देखेको चाहिँ के भने अहिले पनि त कम्पनीहरू कति वर्षदेखि उसमा नभएका, फाइनेन्सियल स्टेटमेन्टै पब्लिस नगरेका कम्पनीहरू पनि त छन् नि त, हजुर पुगेका छन् होइन।
हजुर हो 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 हजुर नआएकाहरू 10,000 12,000 पनि पुगेको छ, अडिटेड ब्यालेन्स सिट आएको छैन होइन, अडिट भएको छैन, प्राइस 10-12 हजार छ।
अब त्यसमा चाहिँ मैले भने हो हो हजुर हो हजुर होइन। अब त्यसमा चाहिँ मैले भने कम्तीमा त्यहाँ कस्टनरी ल है यो कम्पनीको यस्तो छ, किन नेप्सेलाई त थाहा छ होला नि त होइन।
हजुर
अब त्यसैमा अब रेगुलेटरीकै यतापट्टिको पार्टमा पनि लास्ट इयर एकचोटि एकदमै ठुलो ह्यु एन्ड क्राई भएको थियो, ए सबैलाई कारवाही गऱ्यौँ रे हामीले गऱ्यौँ। अब त्यो एकै वर्षको मात्रै कारवाही हो कि त्यो सधैँ हुनुपर्ने हो त?
हजुर जस्तै यहाँले भन्नुभयो, जस्तै इन्डियामा चाहिँ मैले कुनै सेयर किन्न लाएर त्यो कम्पनी कमजोर छ भने तपाईँले त्यो बाई अथवा बाई अर्डर बेसिकली हाल्नुभन्दा अगाडि उसले अझै पनि सोध्छ, दिन्छ, यसको इन्फर्मेसन तिमीले हेरेका छौ भन्ने चाहिँ सोधेपछि मात्र तपाईँले चाहिँ त्यो क्लिक गर्न पाउनुहुन्छ होइन।
मैले नै पनि हजुर अर्को एउटा इन्फर्मेसन दिन्छ यो कम्पनी यस्तो छ है साँच्चीकै त हो तिमीले के हो हजुर हजुर भने रिथिङ्क गर्ने पार्ट चाहिँ कमसेकम उसको उसमा पनि कसैलाई उसले इन्फ्लुएन्स गरेको छ त्यो कम्पनी आएर किन्नलाई भनेर बाहिर कहीँ बस्दाखेरि पनि ल है यो कम्पनी यस्तो छ त उसले त्यो क्लिक गर्नुभन्दा अगाडि अगेन आयो हजुर आयो भनेदेखि त त्यसपछिको फेरि एकचोटि हेरौँ भनेर जाने।
त्यस्तो मेकानिजम हामी कहाँ पनि क्रिएट गर्नु। अच्छा, लास्ट मोमेन्टसम्म पनि उसलाई सचेत गराइरहेको हुन्छ भन्ने चाहिँ।
कम्तीमा ती चिजहरू ती खालका बेस्ट प्र्याक्टिसेसहरू चाहिँ आउनुपर्ने हुन्छ कि हजुर हाम्रोमा पनि उ गरेर जानुपर्ने हुन्छ कि त्यतापट्टि चाहिँ कतैपट्टिबाट पनि आएको देखेन कि।
हजुर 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 हामीले पनि गभर्न गर्नुपर्छ भन्ने पर्छ।
अब अहिले धितोपत्रकै हजुरले कुरा गर्नु हो भने हामीले बाहिरबाट हेर्दाखेरि त धितोपत्र भने एउटा आइपिओ एप्रुभल दिने, इस्यु एप्रुभल दिने, अर्को लाइसेन्स बाँड्ने, यो इभन माथिल्लो लेभलसम्म पनि त्यसरी मात्रै बुझिया हो कि त्यो भावनाले जुन खालको 6-8 महिना 9 महिनासम्म ग्याप भएर अनि जसरी ऊ भएको छ हजुर हो हजुर हजुर त्यो चाहिँ ऊ भएर पनि हो कि।
हजुर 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 भने जस्तो संस्था बुझाइ चाहिँ। हजुर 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 सरकारले चाहिँ पुँजी बजारले कसरी हेर्छ भन्ने त त्यहाँबाट पनि देखिन्छ भन्ने चाहिँ नि। हजुर हजुर
अनि अब सेभेन भनेको एप्रुभलै मात्रै दिने हो, त्योभन्दा बाहेकको अरू होइन, अर्को अब लाइसेन्स दिने हो भनेर त्योभन्दा बाहेकको त धेरै अरू चिजहरू पनि छन्।
हजुर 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 कामहरू छन्। हजुर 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 हो हो इन्स्ट्रुमेन्ट।
त्यतापट्टिकोमा चाहिँ इनोभेसनका कुराहरू होलान्, उसका कुरा होला, त्यतापट्टि चाहिँ अलि बढी कन्सन्ट्रेट हुनपर्ने हो कि।
हजुर हजुर।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
एकपटक कल्पना गर्नुहोस् त, पैसा बिनाको जीवन कस्तो होला? यो सोचेर यदि आत्तिनु भयो भने तपाईँले लगानी गर्ने विषयमा सोच्नै पर्ने हुन्छ। लगानी गरिरहनु भएको छ भने पनि ठिकै छ, त्यसका तौर तरिकाबारे पनि चर्चा गरौँला। तर अहिलेसम्म लगानी गर्नुभएको छैन भने यो भिडियो तपाईँकै लागि हो। हामीमध्ये धेरैले जीवनयापन गर्न दैनिक 8 देखि 10 घण्टा काम गर्छौँ। काम गरेर कमाएको पैसा केही खर्च गर्छौँ, केही बचत पनि गर्छौँ। बचत गर्नका लागि अधिकांशको रोजाइ बैंक तथा वित्तीय संस्था हुन्छ। कतिपयले त अलिअलि ब्याज आउने आशामा एफडी अर्थात् फिक्स डिपोजिटमा पैसा जम्मा गर्छन्। तर यो ब्याजले मात्र तपाईँको आर्थिक भविष्य सुरक्षित राखेसँगै भविष्यका लक्ष्य पुरा होलान् त? त्यसैले समयमै स्मार्ट बजेटिङको सिप विकास गर्नुपर्छ, जसले पैसाको सदुपयोगसँगै भविष्यका लक्ष्य पनि पुरा गर्न मद्दत पुगोस्। तर स्मार्ट बजेटिङ कसरी गर्ने त? बैंकको बचत खाता आफैमा सुरक्षित रणनीति मानिन्छ, तर त्यहाँ राखेको पैसा केही राम्रो ठाउँमा लगानी गर्दा तपाईँको पैसा पनि समयक्रमसँगै बढ्छ। उदाहरणका लागि तपाईँ केही पैसा स्टक, बन्ड, म्युचुअल फन्ड, धातु, रियल इस्टेट वा साना व्यवसायहरूमा लगानी गर्न सक्नुहुन्छ। यसले अहिले गरेको लगानीले भविष्यमा आय बढाउन र छिट्टै आर्थिक रूपमा सबल बन्ने तपाईँको सपना पुरा गर्न सक्छ। लगानी गर्नुभन्दा पहिले यदि तपाईँले कुनै ऋण लिनुभएको छ भने त्यो चुक्ता गर्नुहोस् र आफूसँग भएको सबै पैसा लगानी नगरी केहीलाई बचतमै राख्नुहोस्। यसले तपाईँको लगानीको जोखिम भार कम गर्छ। त्यसपछि लक्ष्य निर्धारण गर्नुहोस्। लगानी त गर्ने, तर कुन कुरामा कति गर्ने भनेर स्पष्ट हुनुभयो भने तपाईँको लगानी गर्ने सोचले सार्थकता पाउँछ। अनि अर्को कुरा, महिनामा कति, कहाँ लगानी गर्ने र कति रकम बचत गर्ने भनेर निक्योल गर्न बजेट बनाउनुहोस्। यदि महिनामा तपाईँ 30,000 कमाउनुहुन्छ भने आवश्यक खर्च घटाएर त्यसको केही निश्चित रकम लगानी गर्नुहोस्। अर्को छुट्याउनै नहुने कुरा भनेको स्वअध्ययन र अनुसन्धान नै हो। आफूले लगानी गर्न लागेको विषय र क्षेत्रबारे राम्रो जानकारी लिनुपर्छ। लगानी गर्दा जुनसुकै क्षेत्रमा पनि जोखिम हुन्छ, तर स्वअध्ययन तथा अनुसन्धान गर्दा यस्ता जोखिम वहन गर्न सकिन्छ र उचित स्टक छनौटले प्रतिफल पनि उच्च पाइने सम्भावना हुन्छ।
यसले एकातिर तपाईँलाई जोखिमबाट बचाउँछ भने अर्कोतर्फ तपाईँले गरेको लगानी सुरक्षित पनि हुन्छ। यति बुझेपछि अब लगानी गर्न ढिलो नगर्नुहोस्। जति छिटो लगानी गर्यो भविष्यका लागि त्यति राम्रो हुन्छ। हरेक व्यक्तिले आफ्नो जीवनस्तर सुधार्न चाहन्छ। यसको लागि सधैँ सङ्घर्षरत रहन्छ। कोही सङ्घर्ष गरे अनुसार सफल हुन्छन्, कोही असफल। सफल हुने सूत्र भनेको नै स्मार्ट बजेटिङ गर्ने सिप हो। आय, व्यय, ऋण र बचतलाई व्यवस्थापन गर्न जाने हाम्रो आर्थिक भविष्य सुन्दर छ।
अब तपाईँ हामी जस्तोले चाहिँ भनौँ न फन्डामेन्टल राम्रो कम्पनी छान भन्यो भने तिमीहरू त के के तिमीहरूको हिसाबले त हामी पैसै आउँदैन भन्ने भाष्य चाहिँ निर्माण भएको छ होइन।
हो, हजुर हजुर हजुर
यो अवस्थामा चाहिँ रेगुलेटरको प्रेजेन्स देखिएर ल है बदमासी भएको छ भने चाहिँ यो हो भन्ने कुराहरू देखिनु
हजुर। होइन, त्यसमा फेरि त्यसमा अर्को एउटा के छ, जस्तो योभन्दा अगाडि जुन धितोपत्र बोर्डले नै कति 52 कि 56वटा कम्पनी भनेर निकालेको त्यो पनि होइन।
58बाट हजुर हो भन्ने हो हो
फेरि मैले चाहिँ जस्तो यही चिज हामी कहाँ कहाँ ल्याकिङ छौँ भनेर भन्नेमा बिचमा मैले अहिले चाहिँ म अझै डिटेलमा ल्याउँछु भनेर उ गरे हो बिचमा म।
त्यो स्टक एक्सचेन्जकै वेबसाइट थ्रु गयो भने हुन्छ त्यो।
हजुर होइन, नेप्सेको हजुरको नेप्सेको उसको पार्टमा मैले भने पनि थिएँ, उसमै पनि मैले बिचमा चाहिँ कम्तीमा मन्थली पीहरू आउन पर्ने आउने उ गर्ने त बन्नु पर्थ्यो होला नि त स्टक एक्सचेन्जले अथवा उसले पनि धितोपत्र बोर्डले त्यही बेलामा पनि हजुर त्यो निकाल्नु सट्टा ल है यस्तो छ पी हजुर हो होइन त्यो हो हजुर हजुर होइन त्यो हजुर पढाउनै जाँदाखेरि लिट्रेसीमै जाँदा पनि यो है इन्टरनेसनल प्र्याक्टिसमा these are the P, किन प्रत्येक सेक्टरको चाहिँ फरक फरक हुन्छ।
स्टक एक्सचेन्जले अलिकति इन्फर्मेसन अब रेगुलेटर आफ्नो ठाउँमा छ, रेगुलेटर धितोपत्र बोर्डले 81 निकाल्नुको सट्टा होइन त्यो रेगुलरली हरेक महिना अथवा हरेक क्वार्टरमा चाहिँ निकाल्ने मेकानिजम गरिदियो भने इन्भेस्टरले पनि त्यसलाई पोजिटिभली नै लिन्छ। यो चाहिँ
भनेपछि एभरेज पिईको पार्ट हो भने पिईमा यसरी गरेर जाने, यो भयो भने हामी जुन अहिले टेक्निकलमा आरएसआईमा यति भयो भने ओभर सोल्ड भन्ने पार्टहरू हुन्छ, त्यही प्रिन्सिपल लिएर आएर गर्न पाइन्थ्यो नि त। तर आजको दिनमा त केही पनि नै छैन। अब उसमै गयो हजुर होइन आयो पनि अब त्यो अहिले नै पनि अब त्यो उसकैमा पनि गर्न सकिने चिजहरू सजिलो पार्टको कि हजुरको राष्ट्रिय पत्रिकामा चाहिँ ऊ निकाल्नुपर्छ भनेर भन्छ होइन।
एकपल्ट आयो त्यसपछि हरायो छ भन्ने छ हजुर
अब राष्ट्रिय पत्रिका अहिले कतिवटा छन्, हुँदाहुँदा अहिले त बाहिर रिजनल उसमा पनि निस्किन थालेका छन्।
पनि छन् हो हो हो
अब त्यसैमा अर्को के छ भने नेप्सेले पोर्टल बनाइरहेको छ, त्यो त्यहीँ गएर हेऱ्यो भने पब्लिस भएको छ पोर्टलमा छैन।
हजुर नेप्से
कम्तीमा प्रोभिजनकै कुरा गर्ने हो भने पत्रिकामा निकाल्नुभन्दा अघिल्लो दिन चाहिँ अपडेट हुनपर्छ, अथवा पब्लिसै भइसकेपछि भोलिपल्टैसम्ममा पनि गर्ने भयो भने त नेप्सेको पोर्टलमा त नेप्सेमा एभाइलेबल नहुने त्यो डकुमेन्ट पत्रिकामा निस्किने त्यहाँ नआउने किन हुनु पऱ्यो त?
नेप्से उसको वेबसाइटमा भयो भने हो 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 भयो। किन अहिले त भनौँ न हजारौँ अनलाइनदेखि लिएर सबै छ होइन, त्यसले गर्दाखेरि चाहिँ नेप्सेको पोर्टल भनेको भने त अथेन्टिक त त्यही हुन्छ मान्छेलाई।
हजुर हजुर हो। अनि त्यहाँ भइदियो भनेदेखि अब म्यानुपुलेसन र उसको त यत्र डिप फेकको कुराहरू उसका कुराहरू गर्छौँ, जहाँसुकै जेसुकै पनि त चेन्ज हुनसक्छ नि त।
हजुर हो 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 हजुर हो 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 हजुर
भनेपछि त्यतापट्टिको पार्टमा त कम्तीमा रेगुलेटरी एस्पेक्टबाट त्यसरी गएर प्रपर इन्फर्मेसनको जस्तो नेप्से विधि वान डोर पोलिसी त्यहाँ गएर हेरिसकेपछि चाहिँ त्यहाँ गएर हेरेर त्यहाँ छैन भने नि पब्लिसै भएको छैन, त्यहाँ छ भने त्यहीँबाट आउने भयो भने पनि सबैजनालाई सजिलो हुन्थ्यो।
हजुर उसलाई हजुर हो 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 भयो भने हजुर हो।
भनेपछि अब
हुन त नेप्सेको पनि अहिले कम्पनीको त्यो अलिअलि फाइनेन्सियल चाहिँ छ, तर यहाँले भन्नुभएको जस्तो अथवा बाहिरको प्र्याक्टिस जस्तो चाहिँ अझै पनि त्यो सुरु भएको चाहिँ देखिँदैन।
होइन त्यो नै पनि छैन। हजुरको यतैपट्टि पनि कस्तो छ भने त्यही ऊ जस्तो 15 दिनमा एक महिनामा पब्लिस हुन पऱ्यो भने पब्लिस पनि भइरहेका छन्, तर त्यही चिज फेरि नेप्सेमा चाहिँ गएर अपलोड गरेको छैन कि।
हो छ हजुर भयो हजुर हो त्यसलाई चाहिँ हजुर हुन्छ।
भनेपछि त त्यो गराउने ऊ गर्ने भन्ने त्यो चाहिँ मैले भने हजुर अलिकति ऊ चाहिँ के अरे बनेका प्रोभिजनहरूको पार्टमा चाहिँ छ भनेदेखि स्ट्रङली निस्केर आएदेखि एक्सन लिने गरियो भने।
अल्टिमेटली रेगुलेटरहरू अलिकति स्ट्रङली आउनु पऱ्यो भन्ने हजुर हजुर हो हो इम्प्लिमेन्ट हजुर इम्प्लिमेन्ट गराउनु पऱ्यो हजुर हजुर हजुर
अनि मलाई कस्तो लाग्छ भने नेपाली समाज चाहिँ एक्सनसँग चाहिँ डराउने समाज हो हामी चाहिँ हजुर हो हाम्रो चाहिँ त्यो चाहिँ हो जस्तो लाग्छ।
दण्ड हान्न थालेपछि चाहिँ डराउँछौँ होइन हजुर हजुर हजुर
अनि फेरि अर्को अलिकति बढी डिफेन्सिभ हो कि भन्ने हिसाबले अहिले रिसेन्टली पनि अर्को एउटा उसमा भएकोमा चाहिँ कुनै एक्सन लिन पऱ्यो उ गर्न पऱ्यो रेगुलेटरले इन्सपेक्सन गर्ने उ गर्ने बुझ्न पऱ्यो भन्ने त पहिला इन्फर्मेसन लिएरै बुझ्ने हो नि त।
बुझ्ने हजुर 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 हजुर
अस्ति भर्खर पनि एउटा इन्फर्मेसन क्लियरिफिकेसन पनि प्रवक्ताले पनि इभन चेयरम्यानले सम्म पनि दिनुभएको देखिएको थियो, हामीले इन्फर्मेसन ल्याएका छैनौँ भनेर भने।
हजुर हजुर भनेर हजुर
तर मार्केटमा जुन त्यो सेक्सन च्याप्टर 19ले चाहिँ डिटरमाइन गरेको छ त्यसको लागि त फर्स्टमा त भर्बल कम्युनिकेसनबाटै हुने होला, त्यसलाई किन डराउनु पऱ्यो?
इन्फर्मेसन कलेक्सन हजुर हो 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 हो
मैले नबुझेको चाहिँ के भने मार्केट घट्ने र बढ्नेसँग त सेबोन नेप्सेमा यहाँ त कन्सर्नै हुन पर्दैन थियो कि हो मार्केटलाई।
हजुर हो हो मार्केट फेयरली चल्या हुनु पऱ्यो, म्यानिपुलेसन भएको हुँदैन, म्यानिपुलेसन भएको छ भने म कारवाही गर्छु भन्ने हुनु पऱ्यो।
हजुर हो हो कारवाही गर्नु पऱ्यो। हजुर हजुर
हस् पारसजी, हामी चाहिँ भनौँ न कार्यक्रमको अन्तमा आइसक्यौँ होइन, र यहाँले चाहिँ भनौँ न आफ्नो लामो अनुभव आज लगानीकर्ताहरूलाई सेयर गरिदिनु भयो र बेसिकली लगानीकर्ताहरूले मसँग सानो पुँजी छ, अध्ययन गर्न पाउँदिनँ, सामूहिक लगानी कोषबाट सुरुवात गर्ने, अध्ययन गर्छु, दोस्रो बजारमा जाने, आइपिओ मार्केटमा जाने, तर अध्ययन चाहिँ गर्नुपर्छ भन्ने जुन यहाँहरूले सुझाव दिनुभएको छ, मोस्ट प्रोबब्ली हाम्रो लगानीकर्ताहरूले त्यसलाई चाहिँ नि मनन गर्नुहुन्छ होला भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ होइन। र यहाँले चाहिँ भनौँ न आफ्नो व्यस्तताका बावजुद होइन आएर चाहिँ नि यहाँ भनौँ न विभिन्न आफ्नो भनाइहरू राखिदिनु भयो, यसको लागि चाहिँ म कार्यक्रमको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, मलाई नि यो के अरे अवसर प्रदान गरिदिनु भयो, यसको लागि धन्यवाद। मैले केही चिजहरू बताउन खोजेको हो।
हजुर,
यो चिजहरू कम्तीमा मैले अन्तिममा पनि बताउन खोजेको चाहिँ हामी हार्ड अर्न्ड मनी लगानी गरिराखेका छौँ भनेदेखि चाहिँ कसैको ललयमा लागेर सुनेर मात्रै नगरौँ, केही न केही चिज बुझ्ने गरौँ, कुरा गरौँ।
लागेर अगाडि गरेर हजुर
र कसैको सुनि नै राखेका छौँ भने पनि सुनेर आइसकेपछि नै आएर आफूले हेरेर यति बराबरको, त्यसमा हामी के भन्छौँ भने रिस्क एटिट्युड र रिस्क अब्जेक्टिभका, इन्भेस्टमेन्ट अब्जेक्टिभका कुराहरू हुन्छन्।
मनन गरौँ कुरा। हजुर हजुर
मैले कतिसम्म थेग्न सक्छु भन्ने हिसाबले गरेर जानी गऱ्यो भनेदेखि चाहिँ मैले गुमाएँ उ गरेँ भन्न पर्दैन होला भन्ने चाहिँ भने।
गरेर भन्ने पर्दैन, आमरण अनसन र आन्दोलन गर्नु पर्दैन।
हजुर हजुर, त्यो चाहिँ होला भन्ने चाहिँ।
हजुर, हस् धन्यवाद, हस् धन्यवाद पारसजी।
हस् हस् हस्, धन्यवाद। हस् हस् हस्, thank you.
हस् त दर्शकवृन्द, आज हामीले पुँजी बजारमा कसरी लगानी गर्ने, कसरी प्रवेश गर्ने, यसमा जोखिम के हो, कस्तो जोखिम हुन्छ, अब यो बुक बिल्डिङ र भनौँ न प्रिमियममा सेयरहरू आउँछन्, त्यो अवस्थामा लगानीकर्ताहरूले के गर्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ र आगामी दिनहरूमा पनि हामी यस्तै विषयहरूमा छलफल गर्दै जाने नै छौँ र आजलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।
कुरा पैसाको।
In association with Garima Vikas Bank Limited.
Garima Vikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti life insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।